हेलो नमस्ते everyone, welcome back again. आज म अर्को एउटा नयाँ गेम खेल्न जाँदैछु गाइज, जसको नाम रहेको छ मल सिमुलेटर। म आफ्नै एउटा मल खोल्न जाँदैछु गाइज, किनकि पैसा बहुत है अपन के पास भन्न मन थियो, तर मसँग पैसै छैन गाइज। जम्मा $2000। $2000ले कस्तो खालको मल खोल्ने होला हामीले? ओके गाइज, यो मल चाहिँ मेरो हो होइन, अनि यो मलमा सब चिज मैले आफैले गर्नुपर्छ। यो मलमा मैले अब टन्नै यसमा पसलहरू यताउतिहरू धेरै चिजहरू खोल्न मिल्छ, जस्तै कि सिनेमा हल। सिनेमा हल गाइज एकदम मलाई बेस्ट लागेको चिज चाहिँ सिनेमा हलबाट, किनकि धेरै पैसा कमाइन्छ गाइज, पैसा चाहिँ टन्न कमाउँछ गाइज। अनि क्याफेटेरियाहरू भयो, स्पोर्ट्सको भयो होइन, मोबाइलहरू टेकहरूको सपहरू भयो, गेमिङ सप पनि खेल्न मिल्छ गाइज। Let's go guys. आज हामी अब आजबाट फेरि अब हामी मल सिमुलेटरमा जाँदैछौँ, अरू अरू गेम पनि खेल्दै गर्छु। त्यसैको लागि चाहिँ प्लिज गाइज सब्सक्राइब हान्नु पर्यो, subscribe, like, share, subscribe guys, please guys हानिदिउँ न भने अहिले कहिले हानिदिउँ त ल, जोकमा ए हानिदिइहालौँ, ठोकिदिइहालौँ। र साथसाथै आइकन बेल पनि है गाइज, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको पेट आइहाल्छ, तपाईँहरूलाई पनि हेर्न सजिलो हुन्छ गाइज। ओके गाइज, ल गेमतिर लागौँ त्यसो भए अब। Hello guys, welcome to Mall Simulator guys, welcome to Mall Simulator guys. Comment समेन्ट गरौँ, लाइक साइक ठोकौँ है। ल हामी सुरु गर्छौँ अब हाम्रो आजको मल सिमुलेटर गेम। पहिला चाहिँ हामी यो मल सिमुलेटरमा चाहिँ पहिला नाम पनि, अब यो मल चाहिँ मेरो हो गाइज होइन, दामी मल छ हेर्नु ल, दामी छ नि त्यो मल, जहाँ हामीसँग पार्किङ एरियाहरू छ टन्नै होइन। अनि यतातिर चाहिँ अब यो ठाउँ कस्तो छ हेरौँ है त पहिला। यहाँबाट उता यता उता जान मिल्न नमिल्ने रहेछ होइन, यतिसम्म रहेछ हाम्रो ठाउँ। यति भित्रमा चाहिँ हामीले के के गर्न सक्छौँ हेरौँ है त भित्र गएर। पहिला नाम चेन्ज गर्छु है त म, नाम हालौँ, नाम के राखौँ, नाम राख्छु म MJ93 mall, MJ93 mall राख्छु त गाइज। यसको कलर पनि चेन्ज गर्न मिल्छ होइन, कलर कुन गरौँ, गोल्ड यहीमा यसमा गर्नुपर्छ कि हो, यसमा हेरौँ है त। अरे गाइज, हामीले नाम चेन्ज गरिसकेको छौँ। अब टु मल हेरौँ पहिला के के छ यसमा। सुपर मार्केट, ज्वेलरी, ओए सिनेमा हल पनि छ गाइज, सिनेमा हल दामी, burger shop, cosmetics, cafeteria, sushi bar, यता फ्लोरिस्ट भने के हो कमेन्ट हान्नु त गाइज, फ्लोरिस्ट भने गेम स्टोर, ओ गेम स्टोर पनि छ यार, आर्केड पनि छ, होम गुड्स छ। मेन चाहिँ सिनेमा घर चाहिँ खोल्न मन थियो, 12 लेभल चाहिने रहेछ। ल हामी अब धम्मा धम्मा हामी स्विट धम्मा धम्मा हामी पसल खोलेर, टोइलेट सोइलेट पनि छ जस्तो यहाँ, ladies men's toilet, ladies toilet पनि छ, लेडिज टोइलेट ओइ कस्तो दामी छ, सफा यार। भनेपछि हामीले टोइलेट पनि हामीले उ गर्नुपर्छ जस्तो क्या है, हामीले नै म्यानेज गर्नुपर्छ जस्तो। यतापट्टि चाहिँ के छ, के हो, स्टोरेज 1 1 रे एक्जिट, इमर्जेन्सी एक्जिटहरू रहेछ क्या हो। ल अब हामी चाहिँ पहिला पसल खोल सुरु गर्छौँ है त गाइज। फर्स्ट पसल चाहिँ हाम्रो के हो, यो फर्स्ट पसल के हो पहिला खोलौँ भने थाहा हुन्छ। हामीसँग 2K dollar छ गाइज होइन। अब क्लोथिङ स्टोर खोल, ए $1000 यही क्लोथिङ स्टोरै खोल्नु लागेको रहेछ त यार। अनि जम्मा $1000मा मैले के गर्ने यार, मल खोल्न लाग्यो जम्मा $2000 भन्दा बोकेको छैन। ल एउटा क्लोथिङ स्टोर पहिला खोलिदिन्छु है त म। त्यसरी will turn into a clothing store, do you confirm? Of course. Clothing स्टोरको नाम पनि अब राख्नु पर्यो, नाम चाहिँ के राख्ने भन्दाखेरि एकछिन गाइज, थोरै क्यामेरालाई अलिकति यता राख्नु पर्यो। कस्तो क्लोथिङ स्टोरको नाम चाहिँ, क्लोथिङ स्टोर पनि म अब एमजे फेसन हालिदिन्छु नि, MJ93 fashion. यसको कलर चाहिँ ओके, यो कलर ठिक छ नि त होइन, ठिक छ, राम्रै देखिन्छ। ओके, हाम्रो पसल खुलिसकेको छ। खोइ त्यहाँ उद्घाटन सुद्घाटन गर्नलाई बाल्ने साला बोलाउनुपर्छ क्या उद्घाटनको लागि, आउँदैन फेरि मुर्दा। ए सरी सरी सरी, अहिले फेरि म जेल सेल जानु छैन नि। अनि open your tablet, open admit tablet by pressing tab tab थिचेर ट्याब्लेट अन गर्छौँ हामी। मल म्यानेजमेन्टमा गएर, औ यहाँ रहेछ नि त लुगाहरू, अब यहाँबाट हामीले अर्डर गर्नु पऱ्यो नि त। ज्याकोस्टे रे, लाकोस्टेलाई ज्याकोस्टे बनाइदिएको छ यसमा। ट्याङ्क टप, यो तिनवटा चारवटा आइटम हामीसँग अहिले किन्नको लागि छ। अनि त्यसपछि गएर लाइसेन्स चाहिँदो रहेछ, रिक्वायर्ड लाइसेन्स टु भनेपछि लाइसेन्स चाहिन्छ। लाइसेन्समा गएर एउटा लाइसेन्स किन्नु $1000, अनि मसँग $1000 भनेर छैन भनेपछि अब मैले सामानै किन्नुपर्ने भयो नि त। यो दुइटा ओए मगाउँ कति भयो? ओए $1.1 भइसकेछ भनेपछि मैले यति पनि मगाउन नसक्ने रहेछ नि त सही। ल हामी यतिमै मगाउँ न त पहिला होइन। Pickup the delivery boxes रे, कहाँ छ पिकअप? पिकअप पिकअप, यो पिकअप the delivery box कहाँ हुन्छ? ए यहीँ रहेछ त, पसल बाहिरै राख छोडिदिँदो रहेछ त। ल अब हामी लुगाहरू ड्याम ड्याङ्की ड्याङ हाल्छ यसमा, यसबाटै सुरु गरौँ न त होइन। यसबाट सुरु गर्छु पहिला हामी गाइज, आफ्नो लुगाहरू मिलाउनु पऱ्यो। ओके, हाम्रो अब धनी हुने सफर यहाँबाट सुरु हुन्छ गाइज। नमस्ते नमस्ते सबलाई नमस्ते। अब यहाँ यस्तो मिलाएर राखिदिएपछि जम्मा कस्तो पसल खाली खाली देखाएर है। के हो यो चाहिँ? Click on the label and share the price of the product. A price पनि चेन्ज गर्नु मिल्छ भनेपछि यसमा चाहिँ मार्केट प्राइस 62 छ, प्राइस 62 छ, प्रफिट 22 रुपियाँ, 22 रुपियाँ। यसलाई बढाएर म 75 हालिदियो भने कति 35 प्रफिट हुन्छ, 75 हालिदिन्छु होला होइन। अनि गएर यसको चाहिँ $70 छ, यसको चाहिँ मैले $80 हालिदिन्छु। ओए 809मा त कसले किन्छ र यस्तो? $80 $80। अनि यसको चाहिँ 40, जम्मा 40 हो, 15 रुपियाँभन्दा फाइदा रहेछ यसमा, 25 रुपियाँ फाइदा गरेर लिनु पऱ्यो नि होइन। ओके गाइज, अब हामी पसल खोल्नु पऱ्यो। यो के हो? क्लोज, ए यहाँबाट हो पसल खोल्ने जस्तो होइन। अन। ओके गाइज, हाम्रो पसल पनि खुलिसक्यो, अब यहाँ घुम्न थालिसक्यो। यसरी छिरेर अनि यसरी ऊ आन्टी एउटा आउनुभयो, आन्टी आउनुहोस् आउनुहोस्। यो मेरो आज नयाँ पसल खोलेको छु मैले। यसलाई त म के आज फर्स्ट दिन बोनीमा ऊ दिनुपर्छ क्या, डिस्काउन्ट सिस्काउन्ट दिनु मिल्छ, तर नदिउँ अहिले भर्खर त पैसा कमाउनु पऱ्यो, धनी हुनु पऱ्यो नि। Hello aunty, welcome to my mall. Oh aunty त हल्लिँदै लिएर आयो त लुगा त। अर्को आन्टी पनि आएछ, सेम दिदी पनि हो कि क्या हो? हेलो म्याम, तपाईँको $150 भयो ma'am. Thank you ma'am. 150 ए त होला नि होइन। Okay thank you ma'am. Hello aunty, सन्चै हुनुहोस् तपाईँ। अनि तपाईँ यो के छोराको लागि कसको लागि लुगा चाहिँ? तपाईँको 100 भयो है। Thank you ma'am. Hello दिदी। ओ दिदीले त उ दिनुपर्छ, दिदीको 75 रुपियाँ भयो दिदी। तपाईँलाई मैले 30 रुपियाँ फिर्ता दिनु पऱ्यो भनेपछि एउटा दुइटा तिनवटा, अँ 30 रुपियाँ। Thank you दिदी। हेलो दिदी, तपाईँको पनि 75 भयो दिदी। तपाईँ चाहिँ कार्डबाट हो, तपाईँको कार्डबाट 150, ए होइन 75 पो रहेछ, सरी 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 दिदी, तपाईँको 75। ओके दिदी, thank you दिदी। ओ दाजुले त टन्नै लिएर आउनुभएछ दाजु, ठिक छ। तपाईँको 235 भयो दाजु। दाजुलाई मैले 32 रुपियाँ दिनु पऱ्यो, दाजुको 32 रुपियाँ। Thank you दाजु। आन्टी त कति आउनुभएको, दिदी हो कि आन्टी हो कि के हो अब? दिदीको 125 भयो दिदी, धन्यवाद दिदी। तपाईँको पनि कति भयो भन्दाखेरि 22, मैले तपाईँलाई फिर्ता दिनु पऱ्यो एउटा अझै। Okay thank you. Hello aunty, कपाल त कलर खतरा गर्नुभएको छ तपाईँ। 75 भयो तपाईँको, 75 लानुहोस् तपाईँको 75। ओहो दिजु, दिजु टाढे, दिजुको चाहिँ 230 भयो दिजु। Thank you दिजु। तपाईँ एउटै टी सर्ट कतिवटा लाग्नु भयो फेरि, अरू पनि नलाने तपाईँ? 150 भयो तपाईँको, हस् 150। Hello brother, how are you? $100। Thank you bro. ओए सब लुगा सिधेछ त यार, पखै म अझै लुगा मगाउँछु यार, सब लुगा सिद्धे त नि। यो दुइटा मगाइदिउँ अनि यो दुइटा मगाइदिउँ। ल पैसै नपुग्ने भयो त नि यो त, यसले ठिक्क हुन्छ, मगाइहाल्नु पऱ्यो नि होइन। अनि ए तपाईँको कति भयो पैसा? तपाईँको $30 फिर्ता दिनु पऱ्यो मैले तपाईँलाई। 1 2 3। Thank you bro. Hello, के भयो? ए तपाईँको $50, $50मा 22 मैले फिर्ता दिनु पऱ्यो। Thank you bro. सबै लुगा चाहिँ टाइट दामी, फर्स्ट दिनमा फर्स्टमै पुरै किनेर खाली बनाइदियो। Thank you सबलाई। अनि यसपछि कालो कालो चस्मा लौ है मैया विशाल बजारको। यो चाहिँ अलिकति महँगो खालको हो क्या, त्यही भएर यसको प्राइस $100 भनेपछि यसमा 110 गरेर यसमा $45 प्रफिट लिनुपर्छ गाइज। ओके ल के भन्छ यो, flip the switch to in the day रे। ए पसल बन्द गर्ने बेला भइसक्यो, कति छिटो। ओए गाडी त के हो? ओहो दाइ गाडी त कडा छ त, मलाई यसमा राखेर ल्याउनु न, रोक्नु न, मलाई घरमा पुऱ्याइदिनु न। ल नसुन्ने यार, यस्तो हुन्छ भने।
पार्किङ सार्किङ पनि यो के हो? यो पार्किङबाट पार्किङ मिटर। ओ यहाँबाट पनि पैसा दिनु मिल्दो रहेछ त। प्रेस ई $10 पार्किङबाट यहाँबाट आयो, $9 यहाँबाट नि आयो। ए यो चाहिँ अनलकै रहन्छ नि त, यो दुइटा मात्रै अनलक रहेछ गाइज। यसबाट चाहिँ हामीले पैसा उठाउन सक्दो रहेछ होइन। अब पसल बन्द गरिदियो भनेको चाहिँ पसल बन्द गरिदिउँ। $294 छ हामीसँग। अरू के के मसिन कोक सोक पनि बेच्न मिल्दो रहेछ। सर्भिस बेच्छ, ए टोइलेट सोइलेटहरूको लागि होला है, पछि ल्याउँला जस्तोहरूको लागि। स्टोरेज सेल्फ यो पनि अब अहिले त चाहिँदैन। बिलबोर्ड, ओए बिलबोर्ड भनेको के हो फेरि यो? लाइसेन्स 2, लाइसेन्स 3, ओए रिङ सिङ आइफोन साइफोनहरू, ओहो नि यस्तो यस्तो चिजहरू पनि रहेछ त्यहाँ। ठिक छ, यो पछि गरौँला होइन। अनि गएर स्टोरमा गएर स्टक कन्ट्रोल भनेको के हो? ए यहाँबाट हामीले उ गर्न मिल्दो रहेछ नि त प्राइसहरू होइन। अनि बिल, इलेक्ट्रिक बिल रे, ओ यो पनि तिर्नु पर्दो रहेछ नि त हामीले। स्टोर रेन्ट रे, स्टोर मेरो आफ्नै भन्नु ठानेको त रेन्टमा पो रहेछ यार। ठिक छ, यो तिरेर भ्याइदिउँ न होइन, तिर्नुपर्ने चिजहरू। मल डिजाइन, ट्रास can, ओ यस्तो यस्तो चिजहरू पनि राख्नु मिल्दो रहेछ है। यसलाई पछि गरौँला। अनि सेल साइन हाल्नु मिल्दो रहेछ, पछि गरौँला यिनीहरूलाई। सिसिटिभी पनि हेर्न मिल्दो रहेछ नि त, एउटा मात्र हो। Flip the switch to यसले इन गर किक गर भनेर हैरान भइसक्यो। आजको लागि बन्द गरिदिउँ है गाइस। ल फर्स्ट डे हाम्रो आज यहाँ सिद्धिन्छ। फर्स्ट डे सिद्धिँदा हाम्रो अब के छ, कस्टमर सेटिस्फाइड 15 रे, प्रोडक्ट not found 3 रे, प्रोडक्ट फाउन्ड एक्सपेन्सिभ 3जनालाई महँगो पनि लागेको छ। टोटल कस्टमर 20 जना आइसक्यो आएको रहेछ आज। मल पोइन्ट हामीले 122 छ। इन्कम आज 1650 गरेर supply cost 2375, upgrade 0, staff cost 0, bill payment, profit हाम्रो 269 प्रफिट छ गाइस। ओके let's go अर्को हाम्रो अर्को दिनमा। गुड मर्निङ गाइस, हाम्रो यो डे 2मा सबैलाई स्वागत छ। फेरि आज हामी फेरि अब नयाँ दिनमा फेरि टन्न पैसा कमाएर आज हामीले फेरि अरू अरू पसलहरू पनि खोल्नुपर्छ गाइस। पहिला हामी केही हता के अरे उ नगरिकन, ल्याङ ल्याङ कुरा नगरिकन पहिला पसल खोल्न जान्छु है त guys. Okay hello welcome guys, welcome welcome, आउनुहोस् आउनुहोस् आन्टी हो कि हजुरआमा कि के हो र, आन्टी नै भनौँ न, आफै बुढो भइसक्यो। अनि तर मसँग लुगाहरू धेरै छैन यार आज यार। एउटा टी सर्ट यो 200मा आउँछ, ए 125मा आए पनि 200को टी सर्ट एउटा चाहिँ मगाउन त होइन, बेच्दै गर्नुहुन्छ यार। जति सामान भयो त्यति छिटो बिक्नु पर्ने। आन्टी आउनु भइसक्यो। हेलो आन्टी, गुड मर्निङ। तपाईँको 185 भयो, 185मा 39 फिर्ता दिनु पऱ्यो तपाईँलाई, 39। Thank you aunty. ओहो दिजूहरू, दिदी कपाल त बवाल छ त तपाईँको है। दिदीले तिनवटा लिनुभयो, धमाधम लिनु दिदी, मलाई नि सजिलो छिटो छिटो लिनु। 260 भयो तपाईँको चाहिँ होइन, 260मा मैले 25 फिर्ता दिनु पऱ्यो। Thank you दिदी। हेलो दिदी, 175 भयो तपाईँको, 175, 150 रहेछ, सरी भने दुइटा लिएर होला नि त्यसले। 1.1K त भइसक्यो हामीसँग, तर अब खोइ त अनि मैले मान्छे राख्नु मिल्दैन, एउटा मान्छे राख्नु पऱ्यो यार काम गर्ने, वर्कर, क्यासियर नै राख्नु एउटा होइन, अनि त्यसले बेच्दै गर्छ। ल गाइस, हामीले एउटा क्यासियर राखिसकेको छ, एउटा आन्टी यहाँ क्यासियरको काम गर्दैछ। कस्तो बिस्तारै गरिरहेको, छिटो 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 गर्नु है आन्टी, तपाईँ फेरि म फेरि फायर हानिदिन्छु नि। ओके गाइस, क्यासियरको काम अब यसले गर्छ, मैले चाहिँ अब लुगा सुगा ट्याक्क लाएर उ गर्नु पऱ्यो नि होइन, सामानहरू त हाल्दै गर्नु पऱ्यो, यो गरेर यो गरिदिनु पऱ्यो, अनि गएर त्यसपछि सामान मिलाएर राखिदिनु पऱ्यो। ट्याङ्क टप 50 रुपियाँ त लास्टै थोरै भन्यो भने, ए होइन ठिकै छ, 40 रुपियाँ फाइदा छ एउटा ट्याङ्क टपमा। अनि यो पनि हालिदिउँ। अर्को पसल खोल्नु मन लाग्छ आफूलाई, पैसै छैन तर। ड्रप जीले ड्रप हाल्नु यहीँ राखिदिउँ एकछिनलाई। हामीसँग 1.1K फेरि भइसकेको छ। फेरि त्यसपछि हामी अरू पनि लुगाहरू मगाउन त्यसो भए होइन, दुइटा यो दुइटा यो गऱ्यो भने 1.7K। त्यसो भए एक एकवटा मगाउँ। माया कहिले ललितपुर, माया कहिले भक्तपुर, कालो ज्याकेट लाउ है मैया एमजे महलको, हरियो टी सर्ट पनि राखौँ। ओके आन्टीले मजाले रेजी के अरे रेजी भन्न आएछ, के अरे के भन्छ अरे, क्यासियरको काम मजाले सम्हाल्नु भइरहेछ। मान्छेहरू मजाले आयो त आइरहेछ है।
यहाँ मेरो पार्किङको फेरि कति छिटो राति भयो क्या यार। यस्तो पाराले त कहिले म कहिले धनी हुने, मलाई छिटो धनी हुनु पर्यो। 1.3K। आज पनि हामी ल अलिअलि त प्रफिटमै छ होला। तिनवटा लिएर गएछ अङ्कलले। Thank you. 1.6K भइसक्यो गाइज। आजको दिन पनि यतिकैमा थोरैमा सिद्धियो। हामीले अर्को पसल ओपन गर्नु पऱ्यो भनेको सकिँदै सकियो नि त। कहिले हो, कति धेरै लामै छ तर यो गेम डेन्जरै खेल्नु पर्दो रहेछ होइन। ल पसल बन्द गरिदिन्छ ल गाइज। अब फेरि भोलिको दिन हेरौँ। सेकेन्ड डेको अन्तिम आवरसँगै हामीसँग प्रफिट 827को प्रफिट भएको छ गाइज। ल अब नेक्स्ट डेतिर जाउँ। Good morning MJ93 mall. आज डे थ्रीको सुरु गर्न जाँदैछु गाइज। डे थ्रीको लागि म पहिला अन गरिदिन्छु। सामानहरू छँदैछ होइन, सामानहरू छ। हो त टिसर्टहरू मस्त बिक्नु चाहिँ बिग्रो रहेछ यार। अब 1.6K छ, त्यसैले के हो लाइसेन्स लिइदिनुपर्छ कि क्या हो? होइन यहाँ टन्नै छ। Super clothing, sports market रे toy shop, super market, tech store, game store, cosmetic, cafeteria, cinema, burger shop, arcade, home goods, jewellery, florist, sushi bar, टन्नै छ यार पसलहरू खोल्नलाई त। सही छ, रमाइलो छ गाइज यो गेम, रमाइलो लागिरहेछ मलाई यो गेम खेल्न त। अरू पनि कसैसँग यसो पिसी छ भने यो गेम ट्राई गऱ्यो भने यार गाइज दामी रमाइलो छ। यसमा खेल्नलाई पनि धेरै चिजहरू छ होइन। अब पहिला प्रोडक्ट मगाइदिउँ, अहिले फेरि धेरै उयो गरिकन अब म यो लाइसेन्स लिइदिनु पऱ्यो यार, सामान नै धेरै लिन मिलेन क्या त्यही भएर। अब प्रोडक्टमा गयो भने जिन्स 95 1 950 छ मसँग, 95मा लिइदिन्छु एउटा जिन्स। अनि अहिले फेरि बेच्नु थाल्नु पऱ्यो। अनि जिन्समा अलि राम्रै छ कि प्रफिट हेरौँ न। यो लिएर ओ you can't place here भनेपछि मिक्स गर्न नमिल्ने भनेपछि यता यता त हालिदिनु पऱ्यो नि त होइन। ओ यो 155 मार्केट प्राइसमा त कहाँ बेच्छु त नि, 170मा बेच्नुपर्छ यसलाई। 75को प्रफिटमा एउटाले सस्तोमा लिएर गइहाल्यो नि यार। $75 यसमा प्रफिट छ भनेपछि पाइन्ट टन्ना टन बेच्नु पऱ्यो यार। टी सर्ट पनि बिकेर सिद्धिन लागिसकेको छ। टी सर्ट पनि मजाले किन्दो रहेछ। टी सर्ट पनि मगाइहालौँ। आन्टीले क्यासियरको काम आन्टीले सम्हालिहाल्छ, म लुगासुगा मगाउँदै मिलाउँदै गरिदिनु पर्दा पऱ्यो। ओके अङ्कल, प्यान्ट चाहिँ के हो, प्यान्ट महँगो भयो कि के हो र भने कसैले ल्याएन त, के हो यार? प्यान्ट लिँदा प्यान्ट कसैले लिँदैन यार, के महँगो भएछ क्या हो? टी सर्ट सिसर्ट चाहिँ मजाले लिँदैन। यो टी सर्ट खुब बिक्दो रहेछ। कपाल पनि रातो बनाएर एकछिन दिदी आन्टी को प्यान्ट बिक्दैन त, के भयो, महँगो भयो र? प्यान्टै लिएन यार, महँगो भयो जस्तो अलिकति। 165 गरिदिनु न त, के हो 165 गरिदिएको सँगसँगै एउटा प्यान्ट बिक्यो भनेको त छैन त। प्यान्टै लिँदैन त बा मुर्दारहरू। प्यान्ट पनि लिन है, प्यान्ट पनि लिन। यसले लियो है, यसले लियो प्यान्ट, यसले चाहिँ लियो है प्यान्ट। अनि यसमा प्यान्टको लागि मैले एउटा छुट्टै ह्याङ्गर राख्न मिल्छ होला नि, मिल्छ। 30 ए 300 रहेछ एउटा प्यान्टको लागि ह्याङ्गर पनि लिइदिन्छु म। अनि प्रोडक्टमा गएर प्यान्ट मगाउनु पऱ्यो एउटा, यो कालो पनि मगाइदिनु पऱ्यो। मगाइदिनु ए इन्सफिसियन्ट फन्ड नि त, अब त मगाइदिउँ न। अँ ओके। अनि गएर प्यान्टलाई म ह्याङ्गरतिर राख्नु पऱ्यो क्या। ठ्याक्क लगाएर यसलाई रिप्लेस गर्ने कसरी हो? टेक ब्याक ए होइन, यसले रहेछ, यसले यसरी यहाँ राखिदिउँ। अनि प्यान्ट ह्याङ्गरमा ठिक्क हुने रहेछ प्यान्ट त यार ह्याङ्गरमा। 165मा रहने त्यसलाई होइन। यो कालो पनि, कालो पनि सिद्धिसकेछ यार। टी सर्टहरू पनि सब सिद्धिसकेछ। टी सर्टहरू पनि मगाउँ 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 मगाउँ। ओके, टी सर्टहरू पनि आइसकेको छ। अब टी सर्टहरू पनि ड्याम ड्याम हालिदिउँ। अनि त्यसपछि तल्लो कस्तो फेरि पसल बन्द गर्ने टाइम आइसकेको छ यार गाइज। यो त के हो भने कति दिन खेल्नु पर्ने हो यो अर्को एउटा पसल खोल्नलाई? ल पसल बन्द गरिदिनु अब के हो भने त होइन, आज नि अर्को पसल खोल्न सकिएन। डे 3 सकिँदा पनि -16K आज हुन्छ। मैले सामानहरू लास्टमा गएर सामान धेरै मगाएँ, त्यसैले पनि हो। हामीसँग सामान छ, भोलि प्रफिट राम्रो मिठो प्रफिट भइहाल्छ नि, त्यो हो नि त कुरो। गुड मर्निङ। आज फेरि डे 4मा, फेरि अब डे 4मा पसल चाहिँ खोलिदिइहाल्नु पऱ्यो। यहाँ पनि के हो यो? प्रेस इटु, ए यहाँ हो त्यो अलिकति पोस्टर सोस्टर हाल्न मिल्ने। अँ यहाँ पनि छ। हेलो गुड मर्निङ। जम्मा 11 रुपियाँ। गाडीमा अलिक धेरै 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 हुन त अलिक पसल छ खुलेको छैन नि त राम्ररी, त्यही भएर पनि होला। यो पसल खोल्न कति लाग्छ? बिल्ड स्टोर अनलक, यसलाई पनि $1000 चाहिँदो रहेछ। मसँग $1000 मरु कसो गरौँ? मान्छेहरू किन आएको त्यस्तो धेरै? आउनु त आइरहेको छ तर। अलराइट गाइज, आजको डे 4 पनि अब टाइम भइसकेको छ होइन। सँगसँगै अब हाम्रो भएको लुगाहरू पनि बिकिसकेको छ। अनि गएर त्यसपछि आजको दिनमा हाम्रो 4.8K dollar भइसकेको छ। आजको दिन पनि सिद्धियो। त्यसरी अब हामी पसल बन्द गरिदिन्छौँ र भोलि यससँगै हामी भोलि चाहिँ अर्को एउटा पसल 4.8K भइसकेको भएर चाहिँ एउटा चाहिँ स्टोर खोलिदिन्छु म। त्यसैले अब आजको चाहिँ दिन अलिकति तर सामानहरू चाहिँ हालेर अनि बन्द गरिदिउँ न होइन। यो दुइटा मगाइदिउँ, प्यान्ट पनि दुइटा मगाइदिउँ। ओइ 2.3K त यत्तिकै भइसक्यो त। अनि फेरि भोलि फेरि अर्को ल्याङ हुन्छ क्या मलाई यार फेरि। अनि हल्का बेचेर अनि खोलौँ पसल होइन, सामान्य रहेछ के को काम। 3.3K को चाहिँ हामीले बाई गरिदिनेछौँ। 1.5K छ, एउटा पसल खोल्न पुग्दो रहेछ। सामानहरू यो सामान हाल्न सक्दैन, सक्नुहुन्न आन्टी प्लिज। यो क्यासियर चाहिँ क्यासियरको काममा केही नगर्ने रहेछ यार, यस्तो नि हुन्छ भने। जापानमा चाहिँ यस्तो हुँदैन यार। जापानमा त प्रपर सबले काम नहुने बित्तिकै केही न केही गरेर बस्छ भने। यो कहाँ हो यो? यो कहाँको मल सेन्टर हो यो? यिनीहरू कामै नगर्ने। हरियो टी सर्ट यहाँ हो होइन, के भयो यहाँ हालिदिउँ, प्यान्ट हालिदिउँ। अनि अर्को एउटा प्यान्ट चाहिँ यहाँ हालिदिउँ। अनि यो टी सर्ट पनि हालिदिउँ। ल हामी पसल अब बन्द गरेर फेरि अब भोलिको नयाँ दिनमा नयाँ पसल पनि खोल्नुपर्छ। आज हामीसँग $1450 प्रफिट भइसकेको छ हामीसँग। ल नेक्स्ट डेतिर लाग्यो त गाइज। गुड मर्निङ अगेन साथीहरू। आज पाँचौँ दिन हाम्रो यो मल खोलेको पाँचौँ दिनमा मसँग 1.5 छ। त्यसो पसल चाहिँ खोलिदिन्छु पहिला म। व्यापार रोकिन भएन क्या, व्यापार रोकिन भएन। पसल खोल्ने बित्तिकै मान्छेहरू आउन थाल्छन् धमाधम भनेको त कोही आउँदैन त। लो ए एउटा आन्टी आउनुभयो, हजुरआमा आउनुभयो, हजुरआमा, ओ हजुरआमा पनि यस्तो के हो त नि, पुरै गर्मी छ क्या हो अहिले, यस्तो लुगा लगाएर आउँछ त। यो पहिला सामानहरू हालिदिउँ त, सामान हालिदिएर अनि यसलाई खुट्टा फालिदिने हो। 1.5K छ, एउटा पसल अर्को खोलिदिन्छु गाइज म। के चाहिँ पसल खोल्नु भने म सुपर मार्केट स्पोर्ट्स मार्केटमा गएर केही खोल्नै मिल्दैन रहेछ, त्यसैले स्पोर्ट्स मार्केट नै अहिलेको लागि खोलिदिन्छु म। ओए दामी छ त स्पोर्ट्स स्टोर त, बवाल। ल ठिक छ, यसको पसलको नाम चाहिँ के राख्ने हामी? स्पोर्ट्समा स्टोर भनेपछि हाम्रो के राख्नु यार यसको नाम यार? यसको नि MJ93 store हाल, स्पोर्ट्स स्टोर हालिदिउँ न होइन। MJ93, MJ 93, MJ ओए 9, MJ 93 sports भनेर हालिदिउँ न होइन। यसको कलर चाहिँ ब्ल्याकमा भन्दा नि ग्रिन, यो कलर ठिक छ है यो। ल इट्स दामी देख्यो। ल ए बुट सुट पनि छ जस्तै, हेर्दा फुटबल बुटहरू पनि छ। अब यसमा चाहिँ सामान के राख्ने भन्दाखेरि हेर्नु पऱ्यो गएर प्रोडक्ट। यसमा स्पोर्ट्स मार्केटमा गएर फुटबल, ओके फुटबल एउटा, भलिबल एउटा, बास्केटबल पनि हाल्नु पऱ्यो। स्ट्रिट बास्केटबल र विल्सन बास्केटबल दुइटा रहेछ। अनि रग्बी 1.6K भइसकेको छ, रग्बीभन्दा धेरै मगाउनु मिल्दैन अहिलेलाई यो मगाएर। अनि यसमा पनि अब यसमा त आफै बस्नु पऱ्यो, कुरो त्यस्तो पो छ त यार साँच्ची यार, आफै पो बस्नुपर्छ त। यसको प्राइस 100बाट 110, धेरै राख्यो भने पनि अब फेरि एक्सपेन्सिभ भयो भने किन्दैन, त्यसैले 10-10 रुपियाँ मात्र बढाइदिन्छु म। 118लाई हामी 125 गरिदिन्छौँ होइन, 125 गरिदिउँ। अनि यो के हो यो? भलिबललाई ओ तिनवटाभन्दा हाल्नै नमिल्दो रहेछ बल, फक्कर मैले यत्रो मगाएको यार। 80लाई 90 बनाइदिनु पऱ्यो। स्पोर्ट्समा नि खुब आउँदो रहेछ मान्छे आउनु त।
बल सल लिन यहाँ। अनि यो ऱ्याकमा पनि हाल्न मिल्छ कि मिल्दैन? मिल्दैन रहेछ यार। नमिल्ने भएपछि अब एकछिनलाई यहीँ छोडिदिउँ। अनि यहाँ सामान के छ? ओ यहाँ त ट्याङ्क टपभन्दा सब सिद्धिसकेछ त नि। 1.3K भइसक्यो। यहाँ पनि मान्छे हालिदिन्छु। 500 रुपियाँ थियो होइन मान्छेको। ओ यहाँ, ए यहाँ त मैले पो त बेच्ने त। Sorry ma'am, sorry sorry sorry, बेच्नु बिर्सिरा। No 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 no. कसरी हो पैसा फिर्ता? ए यहाँ रहेछ। 10, 5, 1, 2, 3, 4, 19 रुपियाँ तपाईँको। Thank you. तपाईँको भयो 125, 30 रुपियाँ दिनु पऱ्यो तपाईँलाई। Okay, thank you sir. Hello bro, त स्पोर्टी नै छ त पुरै। 125, ओके। तपाईँको चाहिँ 110 र 200। बच्चाको लागि दिदी, तपाईँको बच्चा नै भइसक्यो, भर्खरको देखिनुहुन्छ दिदी तपाईँ त। र आन्टी, तपाईँ चाहिँ आन्टी नै देखिनुहुन्छ होइन। तपाईँलाई 33 दिनु पऱ्यो। 1, 2, 3, okay, thank you. 3K भइसक्यो गाइस। म एउटा मान्छे हाल्नु पऱ्यो यसमा पनि, एउटा काम गर्ने मान्छे चाहियो नि, वर्कर। ओ 1.5K रे यार, अघि त 500 थियो जम्मा। लिनै पऱ्यो नि एकजनालाई त। Shit. यसमा त केटा आएछ। अङ्कल राम्ररी। यहाँको सामानहरू के कस्तो छ? ए अब सामानै सिद्धिसकेछ। प्रोडक्टमा गएर प्यान्ट लिनु पऱ्यो दुइटा, अनि एउटा यो ट्याङ्क टप पनि छैन। बाई। ओए फेरि कति छिटो सिद्धिन्छ यार तर यार टाइम त यार। अब यो सामान मात्र राखिदिन्छु, अनि पछि पसल बन्द गरेर फेरि अब अर्को नयाँ दिन खोलेपछि फेरि नयाँ बिक्री गर्नुपर्छ हामीले। कालो कालो चाहिँ टन्नै रहेछ अझै पनि। अनि प्यान्ट पनि दामी बिक्दो रहेछ गाइस। हुन त प्यान्ट अब यो बाइक छैन त्यही भएर पनि होला, टन्नै रहेछ प्यान्ट त अझै पनि। ल पसल बन्द गरेर फेरि अर्को नयाँ दिन सुरु गर्नुपर्छ हामीले। पसल बन्द आज चाहिँ 2960 माइनस। आज पसल पनि एउटा खोल्यो अनि मान्छे पनि राख्यो, त्यही भएर पनि हो। गुड मर्निङ डे 6। आज फेरि अब हायर रक रेस्ट रेस के हो यो रिस्टकर, कस्तो पढ्न नआएको यार। ल पसल बन्द खोलिदिउँ हामी, खोलिहाल्यौँ पसल, व्यापार रोक्न भएन क्या। कहिले धनी हुने होला यार म यार, त्यस्तो पाराले त यार। 270 डलरमा मान्छे बल्ल आयो, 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 छिटो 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 आउनु छिटो। मान्छेहरू भ्याट भ्याट आएर भ्याट बुट किन्नु पऱ्यो हो। बल यो बल सिधेपछि अर्को के फुटबल राख्नुपर्छ यार। फुटबल त मैले राखेकै छैन। यसले पक्कै बास्केटबल किन्छ गाइस, ठ्याक पक्कै बास्केटबल किन्छ। हेर्दै बास्केटबल खेल्ला जस्तो यो त। दुई दुईवटा बास्केटबल लियो क्या। Football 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 पनि त 105 हालिदिनु पऱ्यो यसलाई चाहिँ। फुटबललाई चाहिँ बलहरूमा पनि राम्रो नाफा छ है, 40-50 रुपियाँको डलर, 40-50 डलर प्रफिट रहेछ। ए मैले त्यहाँबाट पैसै झिकेको थिएँ त। 104 आइसक्यो यहाँबाट। ए 256, 104। अनि पार्किङबाट 45। पार्किङको पनि पैसा बढ्दै गइरहेको छ गाइस। गाडीहरू धमाधम आउन थालेको छ अहिले होइन। गाडीहरू पनि दामी दामी गाडी लिएर आउँछ केटाहरूले। सब एउटै गाडी रहेछ क्या, होइन रहेछ, अलिअलि चेन्ज रहेछ। तर मेरो के अरे ऊ चाहिँ बढ्दै अहिले व्यापार दुईवटा पसल खोले भएर होला छिटो छिटै बिग्रिरहेको छ। यहाँ अरू के मगाउनु मिल्छ स्पोर्ट्समा? जुत्ता पनि छ गाइस, जुत्ता मगाइदिउँ होइन, एउटा दुईवटा जुत्ता। रग्बी पनि मैले मगाएको थिएँ क्या जस्तो लाग्थ्यो, अनि रग्बी मगाएको छैन। बास्केटबल एउटा मगाउनु पऱ्यो, यो यति मगाएर मगाउनु पर्ला। जुत्ता राख्नु पऱ्यो, जुत्ता खुट्टा भयो, जुत्ता कति कति भन्थ्यो यहाँ हालिदिउँ। बास्केटबल, अर्को बास्केटबल प्लेयर अहिले स्योर बास्केटबल किन्छ अरे भने त फुटबल पो लिएछ त मुर्दाले त। बास्केटबलको लुगा लगाएर आएर फुटबल किन्छ यार, झुकाउँछ यार। 180लाई 200 त के बनाउनु, 200मा बिक्छ र जुत्ता? हेरौँ न त्यसरी 200मा बिक्यो भने त जिङ्गालाला भयो नि। ओए बिक्यो यार 200मा। यसलाई चाहिँ 175 गरिदिन्छु है ल, सस्तोमा लिएर गइहाल्यो नि। सुड्डी रेटै मैले उ गरेको नि त्यसै लिएर हिँड्थेँ यार। प्यान्ट यहाँ फेरि टी सर्टहरू सिद्धिसक्यो यार। टी सर्ट एउटा दुइटा, एउटा दुइटा, एउटा दुइटा, एउटा एउटा, सेतो पनि एउटा लिइदिनु पऱ्यो। अनि बाई नयाँलाई फेरि यता राख्नु पऱ्यो नि होइन, निकालिदियो। टी सर्ट यो पनि अझै हालिदिउँ यहाँ, यहाँ गएर फालिदिउँ यसलाई। अनि त्यसपछि ट्याङ्क टप, ट्याङ्क टप, ट्याङ्क टप ल। अनि त्यसपछि हरियो टी सर्ट, फेरि प्यान्ट, हरियो टी सर्ट। अन्त बलहरूको के छ? ओए जुत्ता त सब सिद्धिन्छ खालि। जुत्ता किनिदिनु पऱ्यो नि त अब फेरि। अब स्पोर्ट्समा गएर जुत्ता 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 मगाइदिउँ अनि जुत्ता हालिहालौँ। जुत्ता सही किन्दो रहेछ त, जुत्ता नि सही हुन्छ। अब यहाँ यो एरियामा मेरो बाहेक अरू कसैको मलै छैन होला, त्यही भएर पनि सब यहीँ आइरहेछ। बलहरू पनि सब सिद्धिसकेको छ गाइस। बल पनि एउटा दुईवटा तिनवटा लिउँ होइन, तर यो लिनुपर्ने यार रग्बीमा राम्रो छ जस्तो, बरु महँगो छ जस्तो रग्बी चाहिँ। मलाई मगाउन अहिले यति नै टाइम सिधि लगाइसक्यो। अलराइट गाइज, आजको लागि पनि अब टाइम पनि सिद्धिन्छ एकछिनमा, सब हालेर भ्याइदिउँ अनि पसल पनि बन्द गरिदिनुपर्छ। भनेको त के हो, सानै राख्नु मिल्ने भयो त। प्यान्टहरू चाहिँ कतिको बिकेछ, प्यान्ट पनि राम्रै बिग्रिरहेछ। अलराइट गाइज, अब डे 6 पनि सिद्धिनको साथसाथै आजको हाम्रो गेम प्ले पनि हामी यहीँ अन्त्य गर्छौँ होइन। अनि फेरि पछि अब नयाँ दिनमा फेरि अब नयाँ पसलहरू पनि अझ टन्नै पसलहरू छ। आज जम्मा दुईवटा पसल खोलेको छ। अब नेक्स्ट गेम प्लेको बेलामा हामी अरू फेरि दुईवटा सक्यो भने, किनकि अब पैसा त्यति छिटो छिटो पनि बिकिरहेको छैन, त्यही भएर पनि होइन अलिकति गाह्रै छ। त्यसैले अब हेरौँ अर्को गेम प्लेमा भयो भने अर्को दुईवटा पसल खोल्नुपर्छ गाइस। आजको लागि हाम्रो गेम प्ले यहीँ गर्छौँ। आजको 6 डे सकाएर सक्यो होइन, यहीँ आज फिनिस गर्छु। अलराइट गाइस, आजको गेम प्ले यहीँ अन्त्य गरेर हामी बिदा लिन्छौँ। प्लिज गाइज, यो भिडियो तपाईँलाई मन परेमा सेयर, सब्सक्राइब र लाइक चाहिँ नबिर्सिकन गरिदिनु होइन। लाइक चाहिँ ठोकिहालौँ अनि सेयर सब्सक्राइब पनि ठोकिहालौँ। सेयर तपाईँहरूको मर्जी त गरिदिनु भनेको क्या अरे, अब मान्नु हुँदैन त अब के गर्न सकिन्छ, तर गरिदिनु नि यार प्लिज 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 है, please. Okay guys, good bye, take care.